गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई नमस्ते है। बिहानको टाइममा तपाईँहरूलाई अलिकति फ्री ह्यान्ड एक्सर्साइज सिकाइदिन्छु है। कतिजना अब जिम जानुभन्दा अगाडि पनि एक्सर्साइजहरू गर्नुपर्छ नि है। त्यसको लागि चाहिँ के छ भने फ्री ह्यान्ड पहिला 6 मन्थ त फ्री ह्यान्डै गर्नुपर्छ। त्यसको लागि हल्का फुल्का पहिला वार्मअप है, सिम्पल जम्पिङ गर्ने उयो काम छैन र रनिङ गर्ने त्यति उयो छैन। जसलाई इच्छा हुन्छ रनिङ गर्ने सक्छ, नि प्रब्लमहरू छैन, उहाँहरूले चाहिँ रनिङ वकिङ गर्दा हुन्छ, एकदमै राम्रो। 4-5 किलोमिटर बिहानको टाइममा एकदम बेस्ट हुन्छ है। र जसले सक्दैन, निमा प्रब्लम छ, अलिकति उफ्रिनु सुफ्रिनु सक्दैन, उनीहरूको लागि चाहिँ घरमा फ्री ह्यान्ड है। कतिजना अब बडी बिल्डिङ गर्छु भनेर सम्झिन्छ है, उहाँहरू पनि टाइम छैन भने चाहिँ घरमै गर्दा हुन्छ। र first warm up 1 2 3 4 5 6 7 8 9 10। मेरो चाहिँ घर सानो छ र त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। पहिला चाहिँ वार्मअप किन गरेको भन्दाखेरि यो नसाहरू क्या तन्किन्छ, इन्जर हुँदैन है। अब के के प्रब्लम हुन्छ, अड्किन्छ यस्तो घाँटीहरू, तिनीहरू नअड्कोस् नसाहरू भनेर। 1 2 3 4 5 6 9 10। टाउको 1 2 3 4 5, other side 1 2 3 4 5, side to side 1 2 3 4, forward back 1 2 3 4, front 1 2 3 4, back 1 2 3 4। तपाईँहरूले 10 10 टाइम्स गर्नुहोस् टाइम छ भने है। र यो hip rotate 1 2 3 4 5 6 7 8, यो 10 टाइम्स गर्नुहोस्। फेरि अर्को साइड 1 2 3 4। म लामो भिडियो नगरेर कम्ती कम्ती गरेको छु, तर 10 10 टाइम्स 20 20 टाइम्स गर्नुहोस्। यो साइड 1 2, यो हातमा सानोबाट के डम्बल्सहरू या जुनै पनि चिज लिएर यसो गर्न सक्नुहुन्छ, नभए फ्री ह्यान्डै पनि गर्न सक्नुहुन्छ यसरी हो। अनि त्यहाँदेखि यो 1, हल्का झट्का नदिनुहोस् बडीलाई हो, किनभने अलिकति रिस्की हुन्छ झट्का दिँदा। 3 4। र यति हल्का फुल्का एक्सर्साइज गरिसक्नु भयो भने, यो वार्म गरिसक्नु भयो भने चाहिँ के छ भने हल्का पुसअप है। बेसी म देखाउँदिनँ तपाईँहरूलाई, भिडियो लामो हुन्छ, त्यसको लागि पुसअप म कम्ती गरेर देखाउँछु, मैले अलरेडी गरिसकेको छु। र तपाईँहरूलाई यो पुसअप चाहिँ के छ भने पहिले 10 टाइम्स गर्नुहोस्, 5 टाइम्सदेखि सुरु गर्नुहोस्, जसले सक्दैन 5 10 15 20, जसले जति सक्नुहुन्छ त्यति टाइम गर्नुहोस् है। र फर्स्टमा म तपाईँलाई देखाइदिन्छु यस्तो पुसअप यो भयो 1 2 3 4, यो गरेर चाहिँ तपाईँ 10 टाइम्स 15 टाइम्स गर्नुहोस् है। त्यहाँदेखि यो चेस्टको लागि भइहाल्यो। त्यहाँदेखि यो स्क्वाट भन्छ है, 1, हामी हिन्दीमा उठबस पनि भन्छ है, नेपालीमा। 2 3 4, यो पनि 20 टाइम गर्नुहोस् है। त्यहाँदेखि आयो तपाईँको यो लेग्सको लागि भयो, पुसअप चेस्टको लागि भइहाल्यो। र ट्राइसेपको लागि यो बेडहरू छ, चेयर छ, के छ है, यो पक्रेर चाहिँ यहाँ यसरी 1 2 3 4 5 6, यो 20 टाइम्स 30 टाइम्स तपाईँहरूले जतिखेप गर्न सक्छ त्यतिखेप गर्नुहोस्। र एभ्री जुनै पनि एक्सर्साइजको 3 सेट चाहिँ गर्नुहोस् है, 3 सेट गर्नैपर्छ। र तपाईँको ट्राइसेप भइहाल्यो, पुसअप चेस्टको लागि भइहाल्यो है, अन्त यो लेग्सको लागि उठबस भइहाल्यो। अन्त यस्तो पक्रिने केही छ भने चाहिँ यसो तपाईँले बिम खिच्दा चाहिँ ब्याक निस्किन्छ है, ब्याकको लागि बेस्ट हो एक्सर्साइज। र सोल्डरको लागि सानो सानो इँटा, दुईवटा इँटा या कुनै पनि चिज दुईवटा पक्रिनु भयो भने चाहिँ यो गर्नुहोस् 1 2, आराम आरामले गर्नुहोस्, हतार नगरी हो। अन्त मेरो भिडियो लामो हुन्छ भनेर मैले सर्टकटमा देखाइदिएँ तपाईँहरूलाई। त्यहाँदेखि इनफ, यति कमसेकम 20-25 मिनट आधी घन्टा मिनिमम एक्सर्साइज गर्नुहोस्, आफ्नो बडीलाई फिट गर्नु, किनभने पैसा भोलि पर्सि काम लाग्ने चाहिँ बडी नै हो है। मान्छेको स्वास्थ्य ठिक छ भने त पैसा जति कमाइहाल्छ। Thank you so much है। आजको भिडियो यतिमै खतम गर्दैछु म, र भोलि फेरि म अर्को नयाँ भिडियो ल्याउँछु है। टाइम पायो भने एक्सर्साइजकै ल्याउँछु, या मेरो त अपडेटहरू हुँदै गर्छ बाटोको है, किनभने म पनि टाइम पाउँदिनँ हतपत एक्सर्साइजहरू गर्नु। र नानीहरूको मेरो इक्जाम अब सुरु हुनु त आँट्यो 12 तारिकदेखि, त्यसले गर्दा नानीहरूको पनि बक्सिङ क्लास चाहिँ मैले बन्द गरिदिएको छु, किनभने फर्स्ट अफ अल चाहिँ एजुकेसन नै हो सबभन्दा ठुलो। एजुकेसन छ भने चाहिँ सबै अगाडि एडभान्स गर्नु सक्छ। Thank you so much.